भन्ने मेरो सोखमा छ क्या। एउटा चाहिँ पैसा आएन भने के मजा भयो त, त्यो युट्युबमा भाइरल मात्रै भएर मान्छेले मात्रै चिनेर आफूलाई चाहिँ केही एक रुपियाँ पैसाको उयो आइएको छैन अहिलेसम्म सहयोग।
यति बेला हामीसँग कुराकानीको लागि आउनुभएको छ एकदमै चर्चित युवा पूर्वेली इकु भनेर चिनिनुहुन्छ यज्ञबहादुर कटुवाल। सामाजिक सञ्जाल लगायत अहिले जताततै चर्चाको शिखरमा हुनुहुन्छ र उहाँलाई हामीले लामो समयदेखि खोजिरहेका थियौँ। आज पनि हामीले बल्ल फेला पारेका छौँ। यस्ता चर्चित व्यक्तित्व इकु यज्ञबहादुर कटुवाल हामी माझमा हुनुहुन्छ र उहाँको पछिल्लो अवस्था के छ, उहाँ हाल के गर्दै हुनुहुन्छ, उहाँको बारेमा जानकारी लिनको लागि हामी उपस्थित भइसकेका छौँ र तपाईँले देखिसक्नु भइसकेको छ र उहाँलाई देखेपछि तपाईँले चिनी पनि सक्नुभएको छ र उहाँलाई म सिधै लामो भूमिका नबानिकन सिधै म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ दाइ।
हस् त नमस्ते।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजभोलि भनेको अब त्यस्तै अब सिरियलहरूमा अफर आइरहेछ।
तपाईँ अब मेरी बासेमा पनि खेल्नुभयो होइन, त्यस्तै अब यहाँ पूर्वका विभिन्न टेलिफिल्महरूमा, सर्ट मुभीहरूमा खेल्नुभयो।
हजुर हजुर
कस्तो लाग्छ आफूले अहिले अब पहिलाको होइन, तपाईँ पहिलाको यज्ञबहादुर कटुवाल र अहिले खेलिकनाको यज्ञबहादुर कटुवालमा के फरक पाउनुहुन्छ, कस्तो लागिरहेछ?
हजुर। मलाई चाहिँ अलिकति राम्रै लागिरहेछ भनौँ न। अब खेल्दै गयो, आफ्नो नाम पनि कमाउँदै गइयो र मान्छेले पनि चिन्दै गइयो र अलिकति अब सहयोग चाहिँ जुडेको छैन, त सहयोग जुड्यो भने चाहिँ अलिकति राम्रो हुन्छ कि भनेर चाहिँ अब त्यो पनि सहयोग पनि जुडिरहेको छैन अहिलेसम्म।
अब तपाईँको समस्याहरू प्रतिभाहरू चाहिँ धेरै सञ्चार माध्यमहरूमा पनि आइपुग्यो होइन।
हजुर
तपाईँले जुन देखाउनुहुन्छ जिब्रोले निधारसम्म छुन्नुहुन्छ होइन, त्यो भिडियो चाहिँ हालेर विभिन्न युट्युब सामाजिक सञ्जालबाट धेरैजनाले चाहिँ होइन, अब युट्युबबाट चाहिँ धेरै अब साथीभाइहरूले राम्रै प्रगति गर्नुभएको छ।
हजुर।
तपाईँको चाहिँ के प्रगति भयो त्यसबाट?
मेरो त के प्रगति हुनु भन्ने अब त्यो मान्छेले चिन्यो त्यही त, त्यसमा त प्रगति भयो भनौँ न।
भाइरल भए पनि तपाईँ जहाँको त्यही हुनुहुन्छ।
जहाँको त्यही छु म चाहिँ, भाइरल भए पनि म जहाँको त्यही छु। अब अलिकति नाम लेख्नुलाई चाहिँ अझै 1 लाख रुपियाँ चाहिन्छ भन्छ। अब होइन, पैसा अब हामीसँग छैन, हामी भनेको गरिब दुखी, अब के गर्नु, गरिब दुखीलाई अलिकति उयो हुन्छ नि त।
गिनिज बुकमा अब नाम लेखाउने तपाईँको चर्चा थियो होइन, विभिन्न सञ्चार माध्यममा, अब अङ्ग्रेजी सञ्चार माध्यममा, विदेशका सञ्चार माध्यमहरूमा पनि तपाईँको बारेमा आइसकेको छ होइन।
हजुर हजुर
तपाईँ अब यसरी कुदिराख्नु भएको छ, हेर्न त हेरिरहेछन् मान्छेहरूले सबैले होइन तपाईँको प्रतिभा।
हजुर
तपाईँको अब तपाईँले चाहिँ अलिक आर्थिक उपार्जन गर्न सक्नु भएको छैन, कलालाई चाहिँ आफ्नो कलालाई चाहिँ एउटा क्यासमा बदल्न सक्नु भएको छैन होइन, कस्तो लाग्छ त्यति बेला?
हजुर। त्यतिखेर चाहिँ अलिकति अनौठो नराम्रो जस्तो लाग्छ।
तपाईँ प्रतिभा बिकिरहेछ, तपाईँ प्रयोग मात्रै भइराख्नु भएको छ।
हजुर
अब तपाईँ एकदमै प्रतिभाशाली हुनुहुन्छ होइन, तपाईँ अब गिनिज बुकमा पनि नाम लेखाउने भन्दै हुनुहुन्छ, आर्थिकको लागि 1 लाख रुपियाँ लाग्ने भन्ने कुरा छ।
हजुर हजुर हजुर।
के तपाईँलाई त्यसको लागि कतैबाट सहयोगहरू आउने?
अहिलेसम्म चाहिँ त्यस्तो कोही निक्लिएको पनि छैनन् र त्यो सहयोग पनि गरेका छैनन्।
घर परिवारमा को को हुनुहुन्छ तपाईँको?
घर परिवारमा भनेको चाहिँ अब म र बुवा मात्रै छौँ अहिले चाहिँ।
तपाईँ र बुवा मात्रै।
हजुर
तपाईँको प्रतिभा हामीलाई देखाइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
हजुर।
यो प्रतिभा चाहिँ बिरलै मात्र पाइन्छ दर्शकबिन, र यो प्रतिभा चाहिँ नेपालमा अहिलेसम्म कसैले गर्नु भएको छैन।
गर्न सकेको छैन,
तपाईँ जस्तै मान्छेहरू 3जना भेटियो नि होइन, दुईजना
दुईजना भेटियो। हजुर, मामा भान्जा हो उनीहरू चाहिँ भनेको, उनीहरूको चाहिँ भनेको 8-8वटा दाँत छ र मेरो चाहिँ भनेको एउटा दाँत छ, कहाँबाट मिल्ने? जस्तै मान्छे सेम भए पनि नि मान्छेको अलिकति दाँत र उयसलेबाट अब बोलीबाट चाहिँ अलिकति मिल्दैन कि।
उहाँहरूको अनुहार मात्रै मिलो, प्रतिभा चाहिँ तपाईँ जस्तो छैन।
छैन।
नेपालमा अहिलेसम्म त्यस्तो प्रतिभा भेट्नु भएको छैन।
अहिलेसम्म त्यस्तो छैन। छैन।
तपाईँ अलिकति बुलेट बाइक पनि कुदाउनुहुन्छ होइन, बुलेटको आवाज निकाल्नुहुन्छ, त्यो पनि हाम्रो दर्शकहरूलाई
हजुर हजुर। गर्यो भने
यताबाट अर्कोबाट।
गरिदियो भने भयो त।
तपाईँ अब त सबैले चिन्छन् होइन, तपाईँलाई सबैले, मान्छेहरू कतिको डराउँछन् तपाईँसँग?
हजुर। मसित मान्छे त्यति डराउँदैन न अहिले त। अब पहिले भनेको त नचिनेको थिएन, अब त्यतिखेर त डराउँथ्यो, अब अहिले त त्यति जे होस् सबैले मान्ने भइरहेछ।
सबैले मान्छन् होइन।
हजुर।
अहिले त तपाईँलाई बाटोतिर भेट्दाखेरि सेल्फी खिच्नेहरू,
सेल्फी खिच्नेहरू र त्यो उयो गर्नेहरू मात्रै भेटिन्छ, के गर्ने, अलिकति राम्रो उयो तरिकामा हिँड्ने मान्छेहरू भेटिँदैन।
तपाईँ अब फिल्महरूमा पनि खेल्नुभयो होइन, एकैचोटि अब क्यामेरा फेस गर्दा चाहिँ कस्तो लाग्यो तपाईँलाई?
हजुर। राम्रै लाग्यो।
कस्तो सुरुमा काम गर्नु अप्ठ्यारो जस्तो महसुस भएन?
अब त्यस्तो हुँदैन, फिल्ममा भनेको राम्रै सजिलै हुँदो रहेछ र काम गर्दै गएपछि त्यसमा झन् अझै राम्रो हुँदै जान्छ।
त्यो फिल्म चाहिँ चल्नु पऱ्यो, हिट हुनु पऱ्यो र अलिकति राम्रो मलाई नै हुन्छ भन्ने मेरो लागिरहेको छ।
तपाईँले पछिल्लो समय रातो गलबन्दी भन्ने फिल्ममा पनि खेल्नुभयो होइन?
हजुर,
तपाईँको सुटिङ सकिसकेको के थियो त्यसमा तपाईँको भूमिका?
हो सकिसकेको। मेरो भूमिका भनेको त्यो जिब्रोले नाक छोप्ने, निधार छुने र ओठले चाहिँ नाक छोप्नेमा छ।
त्यति मात्रै हो, अरू तपाईँको केही डाइलेगहरू?
हजुर, छैन त्यस्तो डायलगहरू पनि छ होइन। अब त्यो डायलगहरू चाहिँ अहिले मैले बिर्सिहालेँ त्यो चाहिँ अब।
तपाईँ चुप्पी डन भनेर एउटा तपाईँको डाइलेग छ नि जुन एकदम तपाईँलाई चाहिँ सबैतिर चुप्पी डन भनेर चिनाएको थियो होइन, एकदमै फेमस हुनुभयो, त्यो हामीलाई डाइलेग सुनाइदिनुहोस् न,
हजुर, पुलिसले बोक्छ गन, म हो चुप्पी डन भनेको छ नि।
फेरि एकचोटि भन्नुहोस् न।
पुलिसले बोक्छ गन, म हो चुप्पी डन भनेको छ नि, त्यो चाहिँ सही लाग्छ क्या मलाई।
तपाईँ अब तपाईँको नाम चाहिँ दुईवटा नाम भयो है, तपाईँको यज्ञबहादुर कटुवाल त छँदैछ नै होइन, चुप्पी डन पनि छ, अर्को पूर्वेलीको, तपाईँ आफूलाई चाहिँ के भन्न चिनाउनुहुन्छ?
हजुर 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 हजुर। म आफूलाई चाहिँ के भन्न चिनाउँछु भने यज्ञबहादुर भनेर चिनाउन चाहन्छु कि अलिकति चुप्पी डनले चिनिरहेको छ अहिलेसम्म चाहिँ भने अब म चाहिँ यज्ञबहादुर कटुवालले बरु चिनिरहोस् मान्छेहरूले र देख्ने बित्तिकै पनि झसक्कै चिनिहालोस् क्या भन्ने हुन्छ क्या मलाई चाहिँ।
हजुर, अहिलेसम्म अब तपाईँले चाहिँ यो अन्तर्वार्ताहरू पनि दिनुभयो होइन, खेल्नुभयो विभिन्न भिडियोहरूमा, विभिन्न होइन टेलिफिल्महरूमा, आम्दानी चाहिँ कति भयो?
हजुर हजुर। ए आम्दानी त अहिलेसम्म भइरहेको छैन। अब उयो रातो कलबन्दी चाहिँ 2000 चाहिँ दियो होइन, अनि लुगाहरू जुत्ताहरू दियो, त्यति नै मात्रै हो।
हजुर, अरू अब इन्टरभ्यूहरूको लागि काठमाडौँ त धाक्को धाकै गर्नुहुन्छ नि तपाईँ।
अहिले अब काठमाडौँको लागि त झाक्को धाको गर्नु त अब सिरियलहरू खेल्नु पऱ्यो त्यहाँ।
तपाईँलाई नेपालको सबैभन्दा राम्रो लाग्ने कलाकार चाहिँ को?
कलाकार भनेको चाहिँ मलाई राम्रो लाग्ने भनेको बल्छी धुर्वे।
बल्छी धुर्वे।
हजुर, उहाँको चाहिँ एउटा एन्टिक नाटकै मनपर्छ क्या धेरै।
उहाँको के मनपर्छ तपाईँलाई? उहाँको अभिनयहरू?
अभिनयहरू नै राम्रो छ क्या अहिले बल्छी धुर्वेको।
तपाईँले अब अर्को प्रतिभा तपाईँको चाहिँ यहाँ जिब्रोले निधार पनि छुनुहुन्छ नि, त्यो पनि एकचोटि हाम्रो दर्शकहरूलाई देखाइदिनुहोस् न, फेरि एकचोटि छुदिनुहोस् त।
हजुर,
तपाईँले निधार चाहिँ छुनुभयो, यताबाट यता छड्के तरिकाले जिब्रो लगेर यता कानतिर चाहिँ छुन सक्नुहुन्छ कि कानतिर?
सक्दिनँ, त्यो चाहिँ हुँदैन।
गीत पनि गाउनुहुन्छ भन्ने सुनेको थिएँ मैले होइन, एउटा गीत गाइदिनुहोस् न हाम्रो लागि।
अब गीत भनेको त अब त्यति होइन, अब गीत भनेको त त्यो चाहिँ होइन, मलाई धेरै पनि आउँदैन होइन, थोरै थोरै मात्रै आउँछ। त्यो चाहिँ थोरै भनेको चाहिँ गीत गाइदिने हो।
हजुर गाइदिनुहोस् न। 1 2 3 गो।
गल्ती मेरो छैन आज ढिलो हुनुमा, कहीँ कतै अल्झेथे भुल मेरो छैन, त्यसैले नजाऊ मलाई छोडेर, मायाका बाचा कसम तोडेर, आऊ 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 न प्रिय तिमी टाढा नजाऊ न, तिमी बिना बाँच्न सक्दिन, भन्दै अब कराउँछु म मुटुभित्र मलाई राख न, अङ्गालोमा अब बान न।
घरमा चाहिँ तपाईँलाई अब यसरी हिँडिराख्नु भएको छ होइन, चिनिराख्नु भएको छ, के बेकामै भयो यसरी हिँड्यो भनेर त कराउनुहुन्न नि?
हजुर हजुर। कराउनुहुन्न बुवाले पनि, जा तेरो भविष्य बना अनि आइज घरमा बस, त्यही त हो नि बाउले अब।
बुवाले भविष्य बना कला क्षेत्रमै तेरो सम्भावना छ भन्नुहुन्छ है।
हजुर
खासमा तपाईँको यो जुन शारीरिक बनावट छ नि अरूभन्दा अलिकति भिन्न छ होइन, तपाईँ बिरामी हुनुभयो हो कि के हो खासमा, के भयो?
हजुर हजुर। बिमारी पनि भएको थिएँ म होइन, नाकबाट किरा भनेको 140वटा पनि झरेको थियो र अहिले चाहिँ भनेको म बिमारी पनि छुइनँ, म चाहिँ अहिले राम्रै छु।
हजुर,
र त्यही भएर चाहिँ अलिकति बिमारले गर्दा चाहिँ अलिकति दुई महिना जस्तो चाहिँ थलै बस्यो भनौँ न।
तपाईँ अपाङ्गता भएको व्यक्ति भन्दा हुन्छ हामीले
हुन्छ हुन्छ, अपाङ्ग भन्दा पनि हुन्छ, अपाङ्गै हो त।
भत्ता पनि लिनुहुन्छ?
भत्ता पनि लिन्छु म होइन, अहिले चाहिँ बनाएको छैन भत्ता होइन, भत्ता बनाउनु पऱ्यो भने 600 रुपियाँ आउँछ अरे महिनाको भन्ने थियो।
हजुर,
अब हेरौँ।
अब आगामी योजना के छ तपाईँको? आगामी योजना
अब आगामी 1000जना भनेको चाहिँ अब यस्तै अब होइन, अब कलाकार बनिने सोख छ र अब यसरी अब उयो गर्ने सोख छ। अब गाउँदै अब गायककार बनिनु पनि सोख थियो होइन, अब कलाकारतिर छिरियो, अब कलाकार बनिनु मेरो सोखमा छ।
अब तपाईँ को हिरोइनसँग चाहिँ अलिकति फिल्ममा चाहिँ अलिकति खेल्न पाए हुन्थ्यो जस्तो लाग्छ?
म त अब रेखा थापा र राजकमलसँग खेल्नु पाएँ भने मात्रै हो होइन, म अरूसँग त म त्यति वास्तै हुँदैन क्या फिल्ममा भनेको।
होइन होइन, रेखा थापा र राजेश हमाल भएको फिल्म होइन कि तपाईँ नै आफै चाहिँ खेल्न पाए चाहिँ अब कुनै हिरोइनीसँग चाहिँ तपाईँकै मात्रै अब रोल भएको चाहिँ कोसँग खेल्न चाहनुहुन्छ?
म चाहिँ रेखा थापासँगै।
रेखा थापासँग एकदम खेल्न मन लागेको छ।
हजुर हजुर।
कतिको उहाँसँग खेल्न सक्छु जस्तो लाग्छ?
सक्छु नै जस्तो लाग्दैछ मलाई होइन। उताबाट अब डाइरेक्टरले अब सिकाउँछ, अब यो भन् त्यो भन् भन्दै होइन, अब हामी भन्नु त्यो अब आइहाल्छ होइन।
हजुर, रेखालाई कुनै एउटा डाइलेग हानिदिनु न रेखाको लागि।
रेखा गएर डाइलेग आउँदैन हौ अहिले त।
अब एउटा रेखाको लागि एउटा रेखा अगाडि छन् अरे होइन, तपाईँले भन्नु पऱ्यो भने के भन्नुहुन्छ एउटा कुनै?
ठाउँमा गएपछि हुन्छ नि, अब त्यो अहिले यहाँ सिकेको छैन।
अब तपाईँले भन्नुभयो गिनिज बुकमा नाम लेखाउने भनेर, आर्थिक अभाव पनि छ, त्यो अब नेपालको लागि चाहिँ ठुलो अवसर पनि हुनसक्छ गिनिज बुकमा नाम लेखियो भने। अब कलाकारिता क्षेत्रमा पनि निकै सम्भावना बोक्नु भएको छ।
हजुर हजुर
तपाईँलाई अब हाम्रो धेरैजना दर्शकहरूले पनि हेरिराख्नु भएको छ, तपाईँलाई सहयोग गर्नु पर्यो भने डाइरेक्ट अरूको हातमा होइन, तपाईँकै हातमा सहयोग आउने गरी सहयोग गर्नु पर्यो भने चाहिँ के छ माध्यम?
हजुर हजुर। अब के छ माध्यम भने अब मेरो नम्बर छ एउटा होइन, नम्बरमा हाल्नेपछि मेरो ब्याङ्क खातामा चाहिँ पसिहाल्छ क्या त्यो नम्बरमा।
तपाईँको टेलिफोन नम्बर भनिदिनुहोस् न,
मेरो चाहिँ भनेको 9816348138, 9816348138।
फेरि भनिदिनुहोस् त। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर।
ए यहाँ पनि छ, यहाँ कार्ड छ होइन, कार्ड देखाइदिँदा पनि हुन्छ होला होइन।
हजुर हजुर,
यो कार्ड हो होइन, यो कार्ड भनेको सहयोग गर्नुहुन्छ भने यसमा गर्दा पनि हुन्छ।
तपाईँको कार्ड नम्बर चाहिँ एनएमबी ब्याङ्कको कार्ड नम्बर छ यज्ञ कटुवाल।
हजुर हजुर
एकाउन्ट नम्बर चाहिँ
हजुर
05324900727919000001।
हजुर, यही हो।
यो नम्बरमा चाहिँ तपाईँलाई सहयोग गर्न सक्नुहुन्छ।
हजुर।
के गर्नुहुन्छ त्यो सहयोग आएको रकम चाहिँ?
आएको रकम चाहिँ अब म चाहिँ घर बनाउनेतिर चाहिँ त्यो चाहिँ होइन, अब अलिकति के हुन्छ भने अब घरतिर अब केही घरहरू बनाउँदाखेरि चाहिँ त्यो पैसा चलाउने भनेर चाहिँ मैले चाहिँ ब्याङ्क खोलेको होइन। र अब ब्याङ्कमा पैसा जम्मा गरेपछि घर बनाउनेतिर पैसा बनाइसकेपछि चाहिँ घर बनाउने मेरो सोखमा छ।
ल, हाम्रो लागि अब तपाईँले होइन महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर हजुर, हस् त, नमस्ते।